समाचारमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री ओली जेठ 25 देखि 9 दिने युरोप भ्रमणमा जाने। फ्रान्सको राजधानी पेरिसमा उच्चस्तरीय राजनीतिक भेटवार्तामा सहभागी हुने। मन्त्रालयका सचिवहरूको कार्यक्षमतामाथि नेकपाका सांसदहरूको प्रश्न। हडताल गर्न नपाउने गरी कर्मचारीलाई प्रतिबन्ध लगाउने मन्त्री पण्डितको भनाई। लोकसेवा आयोगले हालै प्रकाशित गरेको विज्ञापनप्रति राजपा सांसदको विरोध। संसदबाट भाँचिएका कुर्सी हटाउन सांसद अधिकारीको माग। अफगानिस्तानमा प्रहरी कार्यालयलाई लक्षित गरी आत्मघाती कार बम विस्फोट, कम्तीमा 8 जनाको मृत्यु। र नेपाली राष्ट्रिय फुटबल टोलीले आज बेलुकी मलेसियासँग मैत्रीपूर्ण खेल खेल्दै वरीयतामा नेपालमाथि मलेसियाको प्राविधिक पक्ष बलियो। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली जेठ 25 गतेदेखि 9 दिने युरोप भ्रमणमा जानुहुने भएको छ। परराष्ट्र मन्त्रालयले आज पत्रकार सम्मेलन गरी प्रधानमन्त्री ओलीको युरोपेली मुलुकहरू स्विजरल्यान्ड, बेलायत र फ्रान्सको भ्रमणबारे औपचारिक जानकारी गराएको हो। प्रधानमन्त्री ओलीले जेठ 26 गते स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सङ्गठनको वार्षिक साधारण सभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। त्यसपछि उहाँ जेठ 27 गते बेलायत प्रस्थान गर्नुहुनेछ। त्यहाँ अक्सफोर्ड युनियनले आयोजना गरेको विशेष समारोहलाई प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको 100औं वार्षिकोत्सव, स्थापनाको 100औं वार्षिकोत्सवको सन्दर्भमा एउटा विशेष सत्र, विशेष कार्यक्रम छ, विशेष उच्चस्तरीय सत्र छ, त्यसलाई सम्बोधन गर्नुहुने कार्यक्रम छ। 9 तारिक 10 तारिकमा उहाँले सम्बोधन गर्नुहुनेछ। 10 तारिक नै त्यो कार्यक्रम सकिसकेपछि सम्माननीय राष्ट्रपति प्रधानमन्त्रीज्यूले बेलायतको भ्रमण सुरु गर्नुहुनेछ।
प्रधानमन्त्री ओलीले बेलायतको भ्रमणपछि फ्रान्सको राजधानी पेरिसमा आयोजना हुने उच्चस्तरीय राजनीतिक भेटवार्तामा सहभागी हुनुहुनेछ। परराष्ट्र मन्त्री गेवालीले प्रधानमन्त्री ओलीले फ्रान्समा रहँदा त्यहाँका लगानीकर्ताहरूसँग नेपालमा लगानी भित्र्याउने विषयमा पनि छलफल गर्ने बताउनुभयो। प्रधानमन्त्री ओली आगामी असार 1 गते स्वदेश फर्किने बताइएको छ। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द आफ्नो पार्टीमा आउने दावी गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले चन्द नेतृत्वको नेकपाले लिएको बाटोबाट सही गन्तव्यमा पुग्न नसकिने पनि स्पष्ट पार्नुभयो। उहाँले चन्द र अन्य समूहमा रहेका कम्युनिस्ट पार्टीहरू पनि आफ्नो पार्टीमा जोडिनुको विकल्प नरहेको धारणा राख्नुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि आफ्नो पार्टीमा आउन सबै कम्युनिस्ट घटकहरूलाई दाहालले आह्वान गर्नुभयो।
र अरू कम्युनिस्ट समूहहरू पनि यो पार्टीमा जोडिनुपर्छ। अहिले जो बाटो हिँडिएको छ त्यो गन्तव्यमा पुग्ने बाटो होइन, त्यसले राष्ट्र र जनतालाई दुःख र क्षति मात्रै हुन्छ। अहिलेको परिस्थिति नितान्त भिन्न परिस्थिति हो नेपालमा। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने प्रक्रिया जो हामी सबैले मिलेर लडेर ल्याएको चिज हो यो। त्यहाँदेखि त्यो आफ्नो चाहिँ उपलब्धिलाई पहिला संस्थागत गरौँ, त्यसपछि अगाडि बढौँ भनेका छौँ हामीले।
अध्यक्ष दाहालले मुलुकमा समाजवादको आधार तयार पार्ने गरी बजेटले नीति तथा कार्यक्रम ल्याएको भन्दै त्यसका आधारमा पिछडिएका जनतालाई समृद्ध बनाउन सकिने पनि बताउनुभयो। कार्यक्रममा उहाँले चन्द नेतृत्वको नेकपाका पोलिट ब्युरो सदस्य एवं पूर्व राज्यमन्त्री पदम राईलाई पार्टी प्रवेश गराउनु भएको थियो। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले जनमतको चरम दुरुपयोग गरिरहेको आरोप लगाउनु भएको छ। वरिष्ठ नेता पौडेलले 2/3 बहुमत पाएको केपी ओली नेतृत्वको सरकार लोकतन्त्र र संविधानका अङ्गहरूमा निकम्मा बनाउन लागिरहेको आरोप लगाउनु भएको हो।
आइतबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा उहाँले परिवर्तन र आन्दोलनको भावना विपरीतका गतिविधि गरिरहेकाले पनि आफूहरूले सरकारको विरोध गर्नु परेको स्पष्ट पार्नुभयो।
जे भनिएको छ त्योतिर उन्मुख देखिएन। जे देशले परिवर्तनले आन्दोलनले चाहेको हो त्यतापट्टि गइरहेको छैन, त्यो अलिकति दुरुपयोग भइरहेको छ। 2/3 बहुमत जनताले दिए, जनताको मतको दुरुपयोग भइरहेको देखिएको छ। अब त्यो मतलाई अदालतलाई तर्साउने रूपमा पनि यसलाई प्रयोग हुन लागेको देखिएको छ।
वरिष्ठ नेता पौडेलले लोकतन्त्र विरोधी गतिविधिको विरोध गर्दा आफ्नो पार्टीले कम्युनिस्ट नेतृत्वको सरकारको विरोध गरेको आरोप खेप्नु परेको गुनासो गर्नुभयो। कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनालीले सरकार मुलुकलाई समृद्ध बनाउने अभियानमा पूर्णत असफल भएको दावी गर्नुभयो।
देशको जनशक्तिलाई ठिक ढङ्गले परिचालन गर्ने परियोजनाहरू, नीतिहरू अगाडि सार्दै देशमा रहेको गरिबीलाई, बेरोजगारीलाई हटाउने, समृद्धि निर्माण गर्ने। हुन त यस्तो नारा आएको छ, अब समृद्ध नेपाल सुखी नेपालीको नारा त छ, तर त्यस नाराका विपरीत क्रियाकलापहरू भइरहेको हामी देखिरहेका छौँ। त्यसले गर्दा जुन ढङ्गले देशका समस्याहरूलाई समाधान गर्नुपर्ने हो, सरकार विफल छ।
महासचिव मैनालीले सरकारले संसदमा पेश गरेको मिडिया काउन्सिल सम्बन्धी विधेयकप्रति पनि आपत्ति जनाउनुभयो। सत्तारूढ दल नेकपाका सांसदहरूले मन्त्रालयका सचिवहरूको कार्यक्षमतामाथि प्रश्न उठाएका छन्। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा नेकपाकी सांसद रामकुमारी झाँक्रीले सचिवहरूको कार्यक्षमता, कुशलता, समन्वयमा अभाव देखिएको बताउनुभयो। उहाँले सचिवमा बढुवा हुन कम्तीमा पनि अधिकृत भएको 25 वर्ष पुग्नै पर्ने कानुनी व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो। त्यसैगरी सांसद विमला विश्वकर्माले बन्द हडतालमा उत्रिने कर्मचारीलाई पदबाटै हटाउने कानुनी व्यवस्था गर्नुपर्ने प्रस्ताव अघि सार्नुभयो। जनताको सेवामा केन्द्रित हुनुपर्ने कर्मचारीहरू विगतमा पनि बन्द हडतालमा सहभागी हुने गरेकाले त्यसो गरे कडा कारवाही गर्ने व्यवस्था हुनुपर्ने उहाँको भनाइ छ। यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारीहरूलाई बन्द हडताल गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाउने बताउनु भएको छ। उहाँले ट्रेड युनियनमा आबद्ध कर्मचारीहरूले ड्युटी नगरे पनि हुने व्यवस्था सरकारलाई स्वीकार नहुने पनि दोहोर्याउनुभयो। समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय जनता पार्टी राजपाले लोकसेवा आयोगले हालै प्रकाशित गरेको विज्ञापनप्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा राजपाका सांसद लक्ष्मणलाल कर्णले सरकार र संवैधानिक निकायले संविधानको कार्यान्वयन नगरेको आरोप लगाउनु भएको हो। कर्णले आयोगले संविधान विपरीत आवेदन माग गरेको भन्दै सच्याउन माग गर्नुभएको छ। आयोगले सङ्घीय कर्मचारीको मात्रै नियुक्ति गर्नुपर्नेमा समग्र मुलुकभरका लागि विज्ञापन आह्वान गरिएको प्रति उहाँले आपत्ति जनाउनुभयो। सांसद कर्णले मधेस आन्दोलनको अध्ययन प्रतिवेदन सार्वजनिक नगरिएको प्रति असन्तुष्टि जनाउनुभयो। गिरीश चन्द्रलाल आयोगको प्रतिवेदन सार्वजनिक नभएको भन्दै उहाँले पटक पटक सभामुखको निर्देशन पालना नभएकोमा पनि आश्चर्य प्रकट गर्नुभयो। सत्तारूढ दल नेकपाका सांसद खगराज अधिकारीले संसद बैठक कक्षमा भाँचिएको कुर्सी हटाउने व्यवस्था गर्न सभामुख मार्फत संसद सचिवालयको गम्भीर ध्यानाकर्षण गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद अधिकारीले भाँचिएको कुर्सी नै देखाएर संसदको ध्यानाकर्षण गर्नुभएको हो। बैठक कक्षमा भाँचिएको कुर्सीको आधी भाग उचालेर देखाउँदै 4 पटक आफू लडेको पनि जानकारी दिनुभयो। उहाँले आगामी दिनमा यस्ता कुर्सी नराख्न माग गर्नुभयो। उहाँको भनाइसँगै संसद बैठक कक्षमा हाँसोको फोहरा छाएको थियो। सभामुख कृष्णबहादुर महराले सांसद अधिकारीले उठाएको विषयबारे गम्भीर रूपले आफ्नो ध्यानाकर्षण भएको जनाउनुभयो। अब आर्थिक समाचारको पालो।
निर्वाचन क्षेत्र अन्तर्गत प्रतिनिधि सभाका सांसदहरूलाई बजेट मार्फत छुट्याएको रकम संघीयता विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। रामेछाप मन्थलीका दिनेश राज सुवेदीले आइतबार दायर गरेको रिट निवेदनमा बजेट वक्तव्यको 213 नम्बर बुँदामा उल्लेख सांसदलाई 6 करोड दिने बुँदा नेपालको संविधानको प्रस्तावना धारा 57सँग बाँझिएको बताइएको छ। संसदलाई योजना छनौट गर्ने र अनुगमन गर्ने गरी कुनै कानुन निर्माण भएको अवस्था नभएकोले नीति निर्माणको कार्य गर्ने सांसदहरूलाई बजेट विनियोजन गरी काममा अल्मल्याउने रिटमा उल्लेख छ। योजना छनौट र अनुगमन निरीक्षण गर्ने निकायको जिम्मेवारीमा हस्तक्षेप हुने हुँदा उक्त घोषणा उत्प्रेषकको आदेशले बदर गर्न अन्तरिम आदेश समेत माग गरिएको छ। रिटको सुनवाई जेठ 24 गते हुने गरी सर्वोच्च अदालतले पेशी तोकेको छ। त्यस्तै अधिवक्ता पारसमणि भट्टराईले पनि सांसदलाई दिने भनिएको 6 करोड रकम खारेज गर्न माग गर्दै रिट दायर गरेका छन्। साताको पहिलो दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। बजेट आएपछि नेप्से बढ्ने आकलन गरे पनि नेप्सेमा आज 13.79 अङ्कको गिरावट आएर 1305.68को बिन्दुमा पुगेर बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीको मापन गर्ने सेन्सिटिभ परिसूचकमा पनि 3.03 अङ्कले गिरावट आएर 278.12 को बिन्दुमा पुगेर बन्द भएको छ। आइतबार कुल 166 कम्पनीको कारोबारबाट 20,78,091 किता सेयर किनबेच भए, जसबाट 75 करोड 32 लाख 57 हजार रुपियाँ बराबरको कारोबार भएको छ। त्यस्तै 11 उपपरिसूचकहरूमा आइतबार होटल र उत्पादन तथा प्रशोधन समूह उकालो लागेका थिए भने बाँकी सबै समूहहरूमा गिरावट आएको थियो। त्यस्तै प्रिमियर इन्सुरेन्स कम्पनीको सबैभन्दा बढी कारोबार भएको थियो, जसको 13 करोडभन्दा माथिको कारोबार भयो। त्यस्तै सर्वाधिक कमाउनेमा कन्काई विकास ब्याङ्क र गुमाउनेमा पाँचथर पावर कम्पनीका लगानीकर्ता परेका छन्। समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। प्रहरी कार्यालयलाई लक्ष्य गरी भएको आत्मघाती कार बम विस्फोटमा परी अफगानिस्तानमा कम्तीमा 8 जनाको मृत्यु भएको छ। देशको घाज्नी प्रान्तमा भएको घटनामा परी अरू 7 जनाको घाइते भएको पनि अधिकारीहरूले जानकारी दिएका छन्। स्थानीय समयअनुसार शनिबार बेलुकी 9:50 जाँदा विस्फोट भएको थियो। उनीहरूले सैनिकको गाडी नियन्त्रणमा लिएर त्यसमा विस्फोटक पदार्थ जडान गरेको एक अधिकारीले जनाएका छन्। विस्फोटन गराइएको इन्फान्सडी स्थित प्रहरी कार्यालय प्रान्तीय राजधानी घाज्नीदेखि झन्डै 6 किलोमिटर टाढा पर्छ। घटनामा परी घाइते भएकालाई उपचारका लागि अस्पताल लगिएको प्रान्तीय प्रहरी प्रवक्ता अदाम खान सिरातले जानकारी दिएका थिए। रुसको जसिङ सहरस्थित विस्फोटक पदार्थ बनाउने एक कारखानामा शक्तिशाली विस्फोट हुँदा कम्तीमा 79 जना घाइते भएका छन्। रुसी सेनाका लागि आवश्यक विस्फोटक पदार्थ उत्पादन गर्ने कारखानामा भएको विस्फोटबाट क्रिस्टल रिसर्च इन्स्टिच्युट ध्वस्त हुनुको साथै आसपासका 180 घरमा समेत क्षति पुगेको छ। विस्फोटमा घाइतेमध्ये 38 मजदुर र 41 जना सर्वसाधारण भएको रुसी अधिकारीहरूले जनाएका छन्। सोसल मिडियामा सार्वजनिक भएका तस्बिरहरूमा विस्फोटपछि त्यस क्षेत्र धुवामय भएको देखिएको छ। विस्फोटमा घाइते भएका मध्ये केहीको अवस्था गम्भीर रहेको पनि जनाइएको छ। विस्फोटपछि त्यस क्षेत्रमा आपतकालीन अवस्था घोषणा गरिएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीले आज बेलुकी मलेसियासँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। नेपालले मलेसियासँग उसैको मैदानमा साँझ 8 बजे मैत्रीपूर्ण खेल खेल्न लागेको हो। कतार विश्वकप छनौटको तयारीका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाली टोलीलाई मैत्री खेलमा सहभागी गराउन लागेको हो।
नेपाल र मलेसिया बीचको खेल प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। फिफा वरीयतामा भने नेपाल मलेसियाभन्दा माथि रहेको छ, तर मलेसियाको प्राविधिक पक्ष भने निकै बलियो रहेको छ। वरीयतामा नेपाल 161औं स्थानमा छ भने मलेसिया 168औं स्थानमा रहेको छ। मलेसियासँगको खेलपछि नेपालले चाइनिज ताइपेईसँग यही जुन 6 तारिक मैत्रीपूर्ण खेल खेल्दैछ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री ओली जेठ 25 देखि 9 दिने युरोप भ्रमणमा जाने, फ्रान्सको राजधानी पेरिसमा उच्चस्तरीय राजनीतिक भेटवार्तामा सहभागी हुने। मन्त्रालयका सचिवहरूको कार्यक्षमतामाथि नेकपाका सांसदहरूको प्रश्न, हडताल गर्न नपाउने गरी कर्मचारीलाई प्रतिबन्ध लगाउने मन्त्री पण्डितको भनाई। लोकसेवा आयोगले हालै प्रकाशित गरेको विज्ञापनप्रति राजपा सांसदको विरोध, संसदबाट भाँचिएका कुर्सी हटाउन सांसद अधिकारीको माग। अफगानिस्तानमा प्रहरी कार्यालयलाई लक्षित गरी आत्मघाती कार बम विस्फोट, कम्तीमा 8 जनाको मृत्यु। र नेपाली राष्ट्रिय फुटबल टोलीले आज बेलुकी मलेसियासँग मैत्रीपूर्ण खेल खेल्दै वरीयतामा नेपालमाथि मलेसियाको प्राविधिक पक्ष बलियो। यो समाचार सकियो। नमस्ते।